गुड मर्निङ साथीहरू, नमस्ते। स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, मेरो नाम धनराजा गुरुङ, म चाहिँ ह्यारिसबर्ग पेन्सिल्भेनियामा बस्छु। अहिले दिउँसोको 11 भइसकेको छ। धेरै दिनपछि यो हिउँ परेकोले गर्दा एकदम चिसो भएकोले गर्दाखेरि बाहिर निस्किनै सकेको थिएन, भिडियो बनाउनै पाएको थिएन। र अहिले चाहिँ एकदमै एकदम न्यानो प्रकारको घाम लागेकोले गर्दा चाहिँ म अहिले बाहिर भिडियो बनाउँदैछु। यहाँ मेरो के के छ बाहिरपट्टि, अब अलिकति गर्मी लागेपछि यहाँ सरसफाइ गरेर चाहिँ पुरै के के लाउनु पर्ने हो त्यो लाउने ठाउँ म तपाईँहरूलाई देखाउँछु। आज मेरो घर पछाडि के के छ त्यो तपाईँहरूलाई म यसो देखाउन जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोला। यो चाहिँ मेरो यो करासो बारीको बेरा। यो तारको जाली चाहिँ किन लगाएको भनेदेखि चाहिँ यो सिमी बोडी करेलाहरूको झ्याल चाहिँ यसमा लरिँदै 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 गएर चाहिँ यहाँ फल्छ, राम्रोसँगले निकालिरहनु परेन। यो चाहिँ लगाइराख्यो भने यहाँ नानीहरू बलहरू खेल्यो भने पनि यो सब्जीबारीमा बल जाँदैन र त्यसले कुनै पनि नोक्सान गर्दैन। त्यही भएर चाहिँ यो तारको जाली लगाएको। यो लाउनुमा चाहिँ मेरो श्रीमतीको सल्लाह अनुसार लगाएको। उसले चाहिँ यस्तो लगायो भने चाहिँ राम्रो हुन्छ यो लगाउन भनेकोले गर्दा चाहिँ अनि यो लगाइदिएको। राम्रो पनि हुँदो रहेछ। यो नानीहरू खेल्छ यहाँनिर बलहरू गर्मी लागेपछि, अनि त्यही भएर चाहिँ त्यो तुलफुलमा त्यो बलहरू नजाने। अनि यहाँ पोहोर लगाएको यो करेलाको फर्सीको झ्यालहरू यो निकाल्नै पाएको छैन। योलाई एक दिन सबै सफा गर्नुपर्नेछ। र अनि यतापट्टि छ मेरो करासो बारी चाहिँ। यो चाहिँ मेरो करासो बारी हो। यहाँनिर चाहिँ तोरीको सागहरू, तोरीको बिउ छरेको थियो। यो चिसोले गर्दाखेरि सबै तोरीको बिउ मऱ्यो। यहाँ रायोको साग पनि मरेको, मतलब माथि माथिको पातहरू चाहिँ सबै यो चिसोले गर्दा खुइलिराखेको छ। अनि यता पनि रायोको सागको बिउ पनि त्यस्तै भएको छ। तर यो गर्मी लागेपछि फेरि आफै आउँछ, यहाँ उम्रिनु छर्नु पर्दैन भन्दै थियो मेरो श्रीमतीले। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब म यतापट्टि पछाडि देखाउँछु, मेरो स्टोर पछाडि। यो थाङ्रा चाहिँ अस्ति गर्मी महिनामा यो सिमी बोडीहरूलाई लगाएको थाङ्रा, यो अहिलेसम्म उक्लेको छैन, यो पनि केही पनि सफा गरेको छैन, यो पनि गर्नुपर्ने छ साथीहरू। अनि यो सेतो बेरा चाहिँ उतापट्टि मेरो छिमेकीको घर पछाडिपट्टिको उतापट्टिको छिमेकीको बेरा हो यो। यतापट्टि चाहिँ मैले लगाएको छैन, मेरो चाहिँ काठको बेरा मात्रै छ। यो प्लास्टिकको चाहिँ, यो भ्यानलको प्लास्टिकको बेरा लाउँदा चाहिँ महँगो पर्छ, त्यो भएर चाहिँ मैले काठको बेरा लगाएको छु साथीहरू। यो काठको बेरा जति चाहिँ सबै मेरो हो, अनि यो सेतो बेरा जति चाहिँ छिमेकीको। यो मकैको बोट देख्नु हुँदैछ नि साथीहरू, यो चाहिँ यहाँ चाहिँ मकै किन यसरी अग्लो हुँदो रहेछ भने मल बढी भएर। यो मकैको बिउ चाहिँ नेपाल इलामबाट ल्याउनु भएको, तल हाम्रो एकजना निभा मेरो ठुलामाको छोरीको ससुराले ल्याउनु भएको रहेछ, अनि दिनुभएको थियो। अनि मेरो श्रीमतीले यहाँ लगाएको थियो। मकै त यति अग्लो, यो त होचो अझै योभन्दा अग्लो अग्लो थियो बोट। अनि यो चाहिँ अन्तिममा फल्छ कि भनेर छोडेको, यो पनि राम्रो फलेन। सेती मकैको बिउ थियो, अनि अलिअलि जति फलेको अलिअलि कलिलो कलिलो भने उसिनेर खायौँ, तर अग्लो भएर लडिहाल्यो कि साथीहरू। अनि त्यो भएर चाहिँ मैले सबै निकालिदिएँ राम्रो नछिपिकन। यो चाहिँ यसपालि चाहिँ म मकै यहाँनिर रोप्दिनँ साथीहरू, यो मकै एकदमै अग्लो भएर जाँदो रहेछ। अनि यहाँ देख्नु हुँदैछ नि साथीहरू, यो घस्यौटा, यो चाहिँ यहाँको तुलफुलको खोर्सानीको बोटहरू, बैगुन के के को बोटहरू सबै यहाँनिर उखालेर यहाँ राखिदिएको छु साथीहरू। यो यसको झारपात कुहिएपछि मल पनि हुन्छ, अनि मल भएपछि भोलि पर्सि यहीँनिर लाउनुहुन्छ भनेर चाहिँ यहीँनिर राखेको छ, यहीँ कुहुन्छ र यहीँ मल हुन्छ साथीहरू। अनि यो देख्नुहुँदैछ, यो चाहिँ मेरो नस्पतिको रुख। यो नस्पति चाहिँ पहिले नै घर बनाउने यो घर किन्ने मान्छेले लगाएको थियो होला सायद। यो चाहिँ उतै हामी नेपाल भुटानमा पाउने खालकै नस्पतिको चाहिँ बोट हो यो। परारको साल चाहिँ मैले हाँगा पुरै काटिदिएको थियो, अनि त्यस साल चाहिँ फलेन। यसपालि अस्तिको साल चाहिँ गर्मीमा चाहिँ मजाले फलेको थियो। अब यो चाहिँ अब चाहिँ हाँगा काट्दिनँ, यत्तिकै हो साथीहरू। एकदम मिठो छ गुलियो। त्यो चाहिँ अलिक सानो सानो फल्छ, यो चाहिँ अलिकति ठुलो फल्छ, तर नस्पति चाहिँ एउटै हो साथीहरू। अनि यो ड्रम चाहिँ, यो हरियो ड्रम चाहिँ हामीले किन यसरी राखेको भने यहाँनिर हामीले त्यो सागसब्जीहरू खान्छौँ नि, त्यो के के त्यो बिग्रेको, अब बोक्राहरू छिलेको, त्यो वेस्ट गएको सागसब्जीको चाहिँ हामीले यहाँ ल्याएर यहाँ लगाउँछौँ। अनि यहाँ कुहुन्छ, अनि यो कुहेपछि भोलि पर्सि मल हुन्छ, त्यसको लागि चाहिँ हामीले मलको लागि यहाँ राखेको साथीहरू। अनि साथीहरू हाम्रोतिर चाहिँ यसपालि त्यति हिउँ परेन, नभए हिउँ सधैँ चाहिँ एकदमै बेसी पर्थ्यो यहाँ पनि। यसपालि चाहिँ खासै पहिलेभन्दा चाहिँ हिउँ एकदमै कम परेको यसपालि। अस्ति एकपल्ट पऱ्यो, अनि हिजो अस्ति एकपल्ट पऱ्यो, त्यति नै हो हिउँ। अनि म तपाईँहरूलाई अर्को हामीले उता लाउने तुलफुल लाउने ठाउँ पनि देखाउँदैछु साथीहरू। अनि यो चाहिँ अस्ति रोपेको मकैको डाँक्लाहरू साथीहरू यो चाहिँ। अनि यहाँ काटेको दाउराहरू मैले यहाँ राख्ने गरेको छु के के पोली खानुको लागि। अनि त्यो मकैको स्याउला यो पनि फाल्नुपर्ने भनेको थियो, त्यत्तिकै भुलेको भुलेकै गरेको साथीहरू। अब तपाईँहरूलाई मेरो ऊ त्यहाँ पनि छ तुलफुलहरू लाउने जग्गा, त्यो चाहिँ मैले काठ ल्याएर बक्सा बनाएको त्यहाँ पनि छ। त्यहाँ पनि म तपाईँहरूलाई के के छ कस्तो छ त्यो पनि देखाउँछु है त, आउनुहोस्। यो चाहिँ मैले साथीहरू, यो चाहिँ मैले फर्सीको लागि, मतलब टमाटरको लागि, यो टमाटर यहाँदेखि भुइँबाट फलेर गएर यसको बोट चाहिँ माथि गएपछि चाहिँ माथि फलबाट फल्छ अनि टिप्नु पनि सजिलो हुन्छ भनेर चाहिँ लगाएको। तर टमाटर माथि पुग्नै पाएन साथीहरू, फर्सीहरू चाहिँ गएको थियो। अनि यहाँनिर चाहिँ रायो सागहरू, खोर्सानी, भेन्डीहरू लगाएको थियौँ साथीहरू। यो अस्ति लगाएको थाङ्ना पनि निकालेको छैन हामीले, त्यत्तिकै चिसो पसेर निकाल्नु पर्यो, सफा गर्नु पर्यो भनेर भन्दै त्यत्तिकै रह्यो साथीहरू। यहाँ चाहिँ फर्सी लगाएको थियौँ, टमाटर थियो। यी टमाटर अझै पनि यहाँनिर यस्तो भएर भइरहेको थियो, हेर्नु त। अस्ति चिसोले भेटेपछि हामी टिप्यौँ, त्यतिकै छोडेको थियो, यता पानी पसेपछि भित्र यस्तो भइरहेको छ। यहाँ पनि रायो सागहरू रोपेको छ, यहाँ हेर्नुहोस् न उम्रिँदैछ हल्का हल्का। अनि यो चाहिँ हामीले फर्सीलाई झ्याल उसको जान्छ भनेर चाहिँ यो टाँड बनाएको जस्तो साथीहरू यहाँनिर। अब एक दिन यो सफा गर्नुपर्नेछ। यो बक्सा नि जुन काठ, यो चाहिँ आफै ल्याएर यो बारी खनेर अनि बनाएको साथीहरू। यो ड्रम चाहिँ आकाशबाट झरेको पानी छानामा झर्छ, छानाबाट यो पाइपबाट चाहिँ तल आउँछ, त्यहाँदेखि चाहिँ यहाँ भरेर अनि यो पानी चाहिँ हामीले यो तुलफुलमा लाउने गरेको छौँ साथीहरू। यहाँनिर दुईवटा रुख थियो, जम्मा चारवटा थियो यहाँनिर, दुईवटा चाहिँ काटेर यसको खुट्टी बनाएको छ, अनि यता चाहिँ काठकै खुट्टी काटेर बनाएको छ। घरहरू धेरै सरसफाइ गर्नु छ साथीहरू, हेर्नु बर्बाद छ सामानहरू लडेर यहाँनिर। यो चाहिँ डेकको मुनिबाट साथीहरू, यो चाहिँ झारहरू उम्रिन्छ भनेर मैले यो ग्राभल गिटीहरू लगाइदिएको साथीहरू, झार उम्रिन्छ भनेर। यो चाहिँ हामी आफै बनाएको डेक हो साथीहरू, त्यति राम्रो चाहिँ छैन तर पनि यसो काम चलाउ चाहिँ छ। अस्ति यो हेर्नु न यहाँनिर यो फायर पिटमा मासु पोल्ने भएछ होइन, आमा छोरा भएर, अनि मासु पोलेर तातो भएर चाहिँ यहाँ हेर्नु न यहाँ यति डढाएछ आमा छोराले, हेर्नु न यति डढाएछ हेर्नु न। अब यो बिग्रियो नि त होइन, अब यसलाई फेर्नुपर्ने हुन्छ। यहाँ पनि तिनवटा रुख थियो साथीहरू, एउटा चाहिँ काटेर निकालिदिएँ, तिनवटा चाहिँ, ए चारवटा थियो यहाँनिर, एउटा चाहिँ काटेर निकालिदिएँ, अनि अब तिनवटा छ यहाँनिर। घरको छेउमा बढी ठुलो रुख भयो भने पनि फेरि भोलि पर्सि हाँगाहरू झरेर आफ्नै घर बिगार्ने धेरै सम्भावना हुन्छ, त्यो भएर चाहिँ यसलाई अलिक छाँटछुट गर्दै गर्नु। आज चाहिँ हावा चलेको छ चल्नु त साथीहरू, तर हावा चले तापनि घाम लागेकोले गर्दा अलिक न्यानो छ साथीहरू। एकदम बाहिर चाहिँ आज म मजाले खुलेर हावा खानु पाइरहेको छु, घरभित्र बस्दा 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 है।
साथीहरू, म चाहिँ अब सब्जी पकाउनुको लागि यहाँ साग धोएर रेडी गरेको छु, रायोको साग। यो रायोको साग चाहिँ नेपाली ग्रोसरी स्टोरबाट ल्याएको। हुन त यो बारीमा आफूले फलाएको जस्तो मिठो त हुँदैन, तैपनि अमेरिका जस्तो ठाउँमा साग खान पाइएको छ, त्यो पनि ठुलो कुरो हो। र पहिले नेपालबाट अमेरिका आउँदा चाहिँ हामीले चाहिँ खोर्सानीहरू, पिरो नुन यस्तो दालहरू सागहरू खान पाइँदैन होला भन्ने सोच्थ्यौँ है। तर यहाँनिर नसोचेको कुरोहरू पाइँदो रहेछ साथीहरू। भुटानमा नेपालमा हुँदाखेरि हामीले नदेखेको सामानहरू यहाँनिर पाइन्छ र खाइँदैछ। ल अब यो र रायो साग र आलु मिसाएर पकाउँछु हल्का झोल लगाएर। मलाई चाहिँ त्यस्तै मनपर्छ र म त्यस्तै बनाउँछु साथीहरू। मलाई चाहिँ यो सागको चाहिँ यसरी नै काटेर मनपर्छ है। अनि बुङ्गुरको मासुमा हो भने चाहिँ फेरि ठुल्ठुलो लाप्टा लाप्टा ठिक लाग्छ फेरि। यो डाक्ला भएको चाहिँ अलिक पाक्न मान्दैन कि, त्यही भएर चाहिँ अलिक मसिनो काट्छु। यता पत्ता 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 भएकोतिर चाहिँ अलिक फेरि अलिक ठुल्ठुलो काट्छु म चाहिँ।